केही दोषै नभएको, दलित भन्ने शब्दसम्म पनि थाहा नभएको दिदीलाई ल्याएर चाहिँ यहाँ जेलमा ल्याएर कोचाइएको छ। रूपा सुनारलाई कोठा नदिँदाखेरि बोल्ने डाक्टर बाबुराम अनि नारायणकाजी श्रेष्ठ होइन, अनि गगन थापा, यो आहुति जस्ता मान्छेहरू त्यो पिटाइ खाँदाखेरि चाहिँ त कहाँ गए यिनीहरू के?
आधिकारिक रूपमा भरपाई
यो प्रेस विज्ञप्ति निकाल्ने, पत्रकार सम्मेलन गर्ने, फेसबुकमा नाना थरी बोल्ने काम उहाँहरूको तर्फबाट भइरहेको छ। हामी त केवल एउटा निर्दोष सरस्वती दिदी, हामी कुनै यहाँ जातीयताको भावनाले आएका छैनौँ। जातीयता त उहाँहरूले गरिराख्नु भएको छ। हेर्नुहोस्, हामीले कसैलाई न दलित भनेका छौँ, न कसैलाई कामी भनेका छौँ, न कसैलाई नेवार भनेर हामीले भनेका छौँ। हामी एउटा चाहिँ अन्यायमा परेको यो देशको नेपाली नागरिकलाई छुटाउनको लागि हामीले यो प्रयास गरिरहेका हौँ। यदि उहाँहरू हामीसँग चाहिँ अब हामी त उहाँहरूसँग शान्तिपूर्ण छलफलको प्रयास भइ नै राखेको छ।
छलफलको प्रयास भयो तपाईँहरूको, किन यसले समाधान दिन सकेन त?
अब उहाँहरूको त्यही नै हो, सायद उहाँहरू कतैबाट परिचालित पक्कै पनि हुनुहुन्छ होइन। त्यो सायद उहाँहरू परिचालित नहुनु भएको भए यो मुद्दा कुनै ठुलो मुद्दा नै होइन। हेर्नुहोस्, न यो यहाँ प्रहरीका आउनुपर्ने मुद्दा हो होइन, न सरस्वती प्रधान दिदीले चाहिँ 3 दिनसम्म चाहिँ हिरासतमा बस्नु पर्थ्यो। उहाँहरूले चाहनु भएको भए अब अहिले त देशमा 3 तहको सरकार छ नि, केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। यो घर भाडासँग सम्बन्धी हेर्ने त स्थानीय सरकार हो नि।
हो हो।
उहाँले साँच्चीकै यो विषयलाई चाहिँ सरस्वती दिदीसँग सम्बन्धित विषयलाई उहाँ रूपा सुनारजीलाई चित्त नबुझेको भए उहाँ त यहाँ नगरपालिकामा जानुपर्ने थियो नि। उहाँको यो मन एकदम स्वच्छ भएको भए उहाँ किन प्रहरीमा आउनु भयो त भन्ने कुराले नै यो चाहिँ एकदम स्पष्ट गर्छ कि यो उहाँहरूको चाहिँ यो प्लानिङभित्र अर्को खिचडी पाक्दैछ भन्ने कुराको। र त्यति मात्रै नभएर यहाँ रूपा सुनारजीले चाहिँ उजुरी दर्ता गर्न आउँदाखेरि यसरी नै सेम माहौलमा यही यस्तै माहौल थियो होइन, यसरी नै मान्छेहरू जम्मा भएर नागरिक यो चाहिँ जुन चाहिँ यो संसद विघटनको विरुद्धमा चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको थियो, नागरिक आन्दोलन के समिति हो, त्यहाँको यो त्यो समितिको मान्छेहरू आएर यहाँनिर प्रेसर गरेर 6 घन्टा दबाब दिएर त्यसरी उजुरी दर्ता गराइएको भन्ने चाहिँ कुरा हामीले सुनेका छौँ कि यसैबाट पुष्टि हुन्छ होइन, उहाँहरू चाहिँ बाहिरबाट परिचालित हो भन्ने कुरा।
हो हो हो।
नत्र यहाँ अहिले देशमा हेर्नुहोस्, रूपा यो केस भनेको त केही केस होइन। यहाँ चाहिँ उच्च जातको वडा अध्यक्षले दलितलाई कुटेको घटना रिसेन्टली मात्र आएको छ कि त्यो विषयमा दलित सङ्घको धारणा के, रूपा सुनार लगाइराखेको त्यो के समथिङ मोर्चा हो, नाम मैले नाम पनि बिर्सेँ होइन।
हो। अन्तर्जातीय विवाहको कुरालाई लिएर पनि पछिल्लो समय जुन घटना बाहिर आएको छ।
हजुर, अन्तर्जातीय विवाहको कुरालाई लिएर वडामा जाँदाखेरि वडा अध्यक्षले कुटपिट गरेर पठाएको भन्ने, रूपा सुनारलाई कोठा नदिँदाखेरि बोल्ने डाक्टर बाबुराम अनि नारायणकाजी श्रेष्ठ होइन, अनि गगन थापा, यो आहुति जस्ता मान्छेहरू त्यो पिटाइ खाँदाखेरि चाहिँ त कहाँ गए यिनीहरू के? उनीहरूको उसको विरुद्ध बोल्नु पर्दैन। हामी त जो साँच्चीकै दलित हो त्यसका विरुद्ध पनि हामी बोलिरहेछौँ। यसमा धारणा के छ? तत्काल यो विज्ञप्ति सार्वजनिक गरियोस् त्यो विषयमा। र यो सरस्वती प्रधानजीको केसमा चाहिँ केही दोषै नभएको मान्छेलाई यहाँ जेलमा ल्याएर कसरीमा ल्याएर कोचाउने काम गरिएको छ। बडा अचम्म छ बा। यहाँ दलितलाई साँच्चीकै कुट्ने वडा अध्यक्ष चाहिँ एउटा निष्फिक्री हिँडिराखेको छ भने केही दोषै नभएको, दलित भन्ने शब्दसम्म पनि थाहा नभएको दिदीलाई ल्याएर चाहिँ यहाँ जेलमा ल्याएर कोचाइएको छ। अझ उल्टा यहाँ चाहिँ जनप्रतिनिधि भनाउँदाहरूले चाहिँ यो सरस्वती प्रधानको केस यो फेरि छानबिन गरिनुपर्छ अनि यहाँ चाहिँ अब यो केसलाई डाइभर्ट गरेर यो केपी ओली सरकार असक्षम भयो भनेर जस्तो किसिमको घटिया राजनीति गरिराख्नु भएको छ नि, म उहाँहरूलाई सचेत गराउन चाहन्छु कि अब यहाँ काठमाडौँको जनता, मैले काठमाडौँको जनता भन्ने वर्ड मैले प्रयोग गरिराखेको छु, यसलाई चाहिँ अलिकति नोट नै गर्नु होला।
उहुँ, उहुँ, उहुँ,
काठमाडौँको जनता भनेको नेवा मात्र होइन, यहाँ सबै 14 अञ्चल 75 जिल्लाका मान्छेहरू यहाँ बसोबास गर्दछ।
उहुँ। 75 जिल्लाको छ।
सबै 14 अञ्चल 75 जिल्लाको मान्छे जागिसकेका छन्। अब चाहिँ यो पहिचानको नाममा घटिया र किसिमको राजनीति गर्ने बन्द गर भनेर म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। पहिचानले यहाँ हामी नेपालीहरूलाई फुटाउने मात्र काम गर्दछ। यो जुन अहिले घटना भइरहेको छ यो पहिचानकै बेसमा चाहिँ एउटा यो भइराखेको भएको हुनाले हामीले आफ्नो कसैले हामीमाथि डोमिनेसन गरेको छ भने त्यसको विरुद्ध बोल्नुपर्छ।
उहुँ। तपाईँहरू अब समाधान खोज्नेतर्फ अग्रसर हुनुपर्नेमा चाहिँ यसरी दुई पक्षबीच चाहिँ एकले अर्कालाई उजुरी हाल्ने यो श्रृङ्खला पछिल्लो समय देखिरहेको छ नि, समाधान चाहिँ कसरी निकाल्न सकिन्छ?
तर
त्यसको तर्फ तपाईँहरूको प्रयास चाहिँ के छ?
अब यो हामीले अहिले पनि उहाँहरूसँग निरन्तर वार्ताको लागि चाहिँ प्रयास गरिरहेका छौँ।
उहुँ,
फेसबुकको माध्यमबाट होस् होइन, औपचारिक रूपबाट होस्, हामीले उहाँहरूसँग आउनुहोस्, यहाँ चाहिँ सरस्वती प्रधान दिदीले जस्तो किसिमको पीडा भोग्नुभयो त्यसको खुला रूपमा माफी माग्नुहोस्, हामीसँग टेबल टक गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ।
उहुँ, उहुँ, उहुँ,
तपाईँहरूले चाहिँ जुन यो वास्तविक दलितले पीडा भोगिरहेको छ त्यसका लागि हामी पनि साथ दिन तयार छौँ भनेर हामीले भनिराखेका छौँ। तर उहाँहरू मानिराख्नु भएको छैन। त्यही नमानेकै कारण आज हामी यहाँ चाहिँ यो प्रहरी चौकीमा आइपुगेका छौँ रूपा सुनारका विरुद्ध उजुरी दर्ता गर्न। र यहाँ प्रहरीबाट चाहिँ सकारात्मक खबरहरू आइरहेका छन्। रूपा सुनार विरुद्ध हामी जाहेर दर्ता लिन्छौँ भन्ने खालका कुराहरू आइराखेका छ। र प्रहरी समक्ष हामीले पनि आजै रूपा सुनारलाई चाहिँ पक्राउ गरेर उहाँको मोबाइल पनि फरेन्सिक ल्याबमा टेस्ट गराइयोस् भन्ने हामीले प्रहरी सामु चाहिँ माग गराइराखेका छौँ। केही साथीहरू र वकिलहरू हाम्रो भित्रै हुनुहुन्छ र विस्तृत जानकारी आएको खण्डमा तपाईँहरूलाई हामी जानकारी पठाउने नै छौँ।
हस् हस् हस्, धन्यवाद।
र अर्को एउटा कुरा यहाँ मैले भर्खरै मलाई एउटा नयाँ इन्फर्मेसन आएको छ। नेपाल सरकारले चाहिँ भर्खरै मात्र यो एक दुई दिन मात्र अगाडि दलित जातमा सूचीकृत नै नभएको जातहरूलाई पनि यो एउटा दलितमा समावेश गरिएको छ होइन।
उहुँ,
त्यसको पनि म एकदम घोर भर्त्सना गर्न चाहन्छु। मसँग प्रमाण नै छ।
उहुँ,
यहाँ चाहिँ ओलीलाई दलितमा राखिएको छ, ओली कास्टलाई, अनि भट्टराई कास्टलाई राखिएको छ।
उहुँ।
यसका विरुद्ध त्यो दलित सङ्घको चाहिँ यो आँखा जान्छ कि जाँदैन, त्यो आउटी भन्ने मान्छेको यसमा आँखा जान्छ कि जाँदैन, कृपया त्यसका विरुद्ध पनि बोल्नुहोस्। हामी त्यसका लागि तपाईँहरूलाई साथ दिन तयार छौँ। यहाँ निर्दोष मान्छेलाई मात्र फसाउन खोज्यो भने तपाईँहरूको यहाँ काठमाडौँमा तपाईँहरू बस्न सक्ने नसक्ने स्थिति बन्न जान्छ। त्यही भएकोले तपाईँहरूले विचार गर्नुहोस्। हामी तपाईँको पीडामा साथ दिन तयार छौँ, तर तपाईँहरूले यो केसलाई नै बल्झाएर एउटा चाहिँ केपी ओलीको सरकारतिर यो राजनीतिक इस्यु बनाएर लिएर जाने तिर तपाईँहरूले गर्नुभयो भने यहाँ चाहिँ तपाईँहरूको खैरत छैन भन्दै म चेतावनी दिँदै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।